पहिला यो भिडियो सुन्नुहोस् है त।
खाडीमा कतैतिर ऊँटमा बच्चाहरूलाई कुदाइन्छ रे र त्यहाँका ठुला धनाढ्यहरूले, ठालुहरूले त्यो बच्चाहरू चिच्याएको आवाज सुनेर रमाइलो मान्छ रे र त्यो बच्चाहरू नेपालबाट सप्लाई गरिन्छ रे। अब तपाईँ परिकल्पना गर्नुहोस् त, आफ्नो छोरी बहिनी त्यहाँ रहेका छोराछोरीहरू परिकल्पना गरेर हामीलाई त्यो ठिकै छ, एउटा कर्मचारी त हो नि भनेर चुप लाएर बस्न सकिन्छ? यस्तो यस्तो प्रमाण कथाहरू सबै चिज आउँदै गर्दा।
यदि साँच्ची नै नेपाली बालबच्चालाई विदेशमा यसरी लगेर साँच्ची नै तपाईँले भनेको जस्तो गरेको हो भने जसले गरेको छ त्यो मान्छेलाई मृत्युदण्ड दिँदा पनि पुग्दैन। तर तपाईँले बोल्नु भएको शब्द सबै रेमा छ। खाडीमा लगेर उठमा चढाइन्छ रे, ठुला ठाडुहरू रोएको सुनेर हाँसिन्छ रे, अनि तपाईँले कुरा सुनेकै भरमा बोल्नु भएको रे, अनि यत्तिकै मैले सुनेको थिएँ त्यसमा मैले बोल्दिएको रे भनेर बोल्नु भएको रहेछ भने पनि तपाईँ पनि बोल्नको लागि बोलिदिने र पपुलर गेन गर्न र मिडिया मेनिपुलेट गर्नको लागि मात्र बोलिदिने भन्ने कुरो प्रमाणित हुन्छ रे।